15 वर्ष अगाडिको त्यत्रो ठुलो पार्टी खुम्चिँदै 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 अहिले यो बिन्दुमा आइपुग्यो। यसका निम्ति को जिम्मेवार छ? जब उहाँहरू सत्ता बाहेक अन्तिम सत्य केही छैन र सत्ताका निम्ति मसँग यस्तो जादुको छडी छ भन्ने एउटा भ्रममा रहनुभयो। आज माओवादीले भोग्नु परेको समस्याको मुख्य जड त्यो हो। अर्थात् आफ्ना नेता कार्यकर्ता कोही पनि यस्ता गतिविधिमा जोडिएको अथवा आरोप लाग्ने बित्तिकै त्यो अनुसन्धानमा, निष्पक्ष अनुसन्धानमा सहयोग गर्नुपर्छ भनेर पार्टीले सुरुदेखि नै भनिरहेको छ। यो हप्ता निकै उथलपुथलपूर्ण हप्ता रह्यो नेपाली राजनीतिमा, यहाँहरू सबैलाई थाहा छ। हामीले लामै समयको प्रयास पश्चात देशको राजनीतिलाई एउटा नयाँ कोर्समा रूपान्तरण गरेका छौँ। देशका दुईटा ठुला दलहरू जो आकारमा मात्रै ठुला होइनन्, नेपालमा लोकतन्त्र ल्याउनका निम्ति, लोकतन्त्रको विकासका लागि सबभन्दा बढी योगदान गरेका र लोकतन्त्रकै निम्ति जन्मेका, लोकतन्त्रपछि जन्मेका होइनन् कि लोकतन्त्र प्राप्त गर्नकै निम्ति निरङ्कुश तन्त्रको बेलामा राणा शासनकालमा जन्मिएका दुईटा मुख्य पार्टीहरूको साझेदारीमा नयाँ सरकार बनेको छ र गत 30 गते नेकपा एमालेका अध्यक्ष माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएर सरकारले पूर्णता पनि पाइसकेको अवस्था छ। यो स्थिति झ्याट्टै हेर्दा तपाईँहरूलाई अलिक आकस्मिक ढङ्गले, अलिक नाटकीय ढङ्गले घटित भएको जस्तो लागे पनि यसका पछाडि लामै समयदेखिको प्रयत्न छ। खास गरी 2079 सालको निर्वाचनपछि जब संसदमा कुनै पनि पार्टीको बहुमत नआउने स्थिति बन्यो, एकदमै छरिएको जनादेश प्राप्त भयो। नेकपा एमाले सुरुदेखि नै देशका ठुला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा कम्तीमा पनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा, मुलुकको राष्ट्रिय हितको रक्षा गर्ने प्रश्नमा, अर्थतन्त्र सङ्कटमा छ त्यो सङ्कटबाट अर्थतन्त्रलाई बाहिर निकाल्ने प्रश्नमा, जनतामा निराशा छ त्यो निराशालाई चिर्ने प्रश्नमा, सुशासन कायम गर्ने पक्षमा एउटा समझदारी बनाएर जाउँ भन्ने मान्यतामा थियो। तर यो कुरा कार्यान्वयन गर्न झन्डै 1.5 वर्ष लाग्यो। विभिन्न विकल्पहरू प्रयोग भए यस बिचमा। सुरुमा कङ्ग्रेस माओवादी गठबन्धनकोले चुनाव लडेको थियो, त्यसैबाट सरकार बनाउने प्रयास भयो। त्यो प्रयास सफल नभएपछि एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेको भोलिपल्टदेखि उहाँले फेरि सत्ता सहयात्रा बदल्नुभयो, कङ्ग्रेससँग सहकारी बन्ने स्थिति बन्यो। त्यो सरकार झन्डै 13-14 महिना चल्यो, हामी प्रतिपक्षमा रह्यौँ। पछि फेरि एउटा स्थितिमा नेकपा एमाले र माओवादीको बिचमा समझदारी बन्यो। तर त्यस बिचमा फेरि प्रचण्ड स्वयंले नयाँ ढङ्गले चालखेलहरू सुरु गर्नुभयो। निरन्तर त्यो अस्थिरता उहाँको एउटा विशेषता बन्यो र कहिले कसका विरुद्ध उभ्याएर, कहिले कसका विरुद्ध उभ्याएर आफूसँग एउटा जादुई नम्बर छ 32को, म बिना वैकल्पिक सरकार बन्न सक्दैन भन्ने भ्रममा उहाँले नेपाली राष्ट्रिय राजनीतिलाई असाध्यै धेरै विकृत अभ्यासतिर धकेल्नुभयो। दुईवटै प्रयासहरू सफल भएनन्। एमाले र माओवादी मिलेर गरिएको प्रयास पनि सफल भएन, कङ्ग्रेस र माओवादी मिलेर बनेको प्रयास पनि सफल भएन। त्यसको शिकार मुलुकको अर्थतन्त्र बन्न पुग्यो, त्यसको शिकार मुलुकको राष्ट्रियता बन्नु पुग्यो, त्यसको सबभन्दा ठुलो मारमा युवाहरू र नेपाली जनता पर्ने स्थिति बन्यो। यो अवस्था भइसकेपछि दुईटा राजनीतिक दलले हामीले गम्भीरतापूर्वक संवाद सुरु गऱ्यौँ। यसै गरी हाम्रा बिचमा अर्को पक्ष खेलिरहने हो र हामीले एकले अर्कालाई निषेध गर्ने बाटोमै जाने हो भनेदेखि यति दुःख गरेर प्राप्त गरेको लोकतन्त्र नै जोगाउन कठिन पर्छ। लोकतन्त्र जोगिने भनेको अङ्कगणितले मात्रै होइन, लोकतन्त्रमा बनेको सरकारले डेलिभरी दिन सक्यो कि सकेन, त्यसले ठिक ढङ्गले जनताको हितमा काम गर्न सक्यो कि सकेन भन्ने कुराले लोकतन्त्र ठिक छ कि ठिक छैन भन्ने कुराको चाहिँ निर्धारण गर्छ।
तर जनतामा जुन अनुपातमा निराशा बढ्दो छ यो धेरै सिरियस कुरा छ र अब दुईटाले जिम्मेवारी बोधका साथ अगाडि बढौँ भन्ने निष्कर्षमा पुगेर यो नयाँ सत्ता सहकार्य सुरु भएको म सुरुमा यहाँलाई यो निवेदन दिन चाहन्छु, निवेदन गर्न चाहन्छु। त्यसो भएर यो केवल सरकार फेर्न, प्रधानमन्त्री बन्नको लागि होइन, देश बदल्नका लागि बनेको समीकरण हो। म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो सरकार बन्ने बित्तिकैदेखि समाजमा सकारात्मक प्रभावहरू सुरु भएको यहाँहरू आफैले देखिरहनु भएको छ। गएको एक हप्तादेखि र यो सरकार बन्ने भयो भन्ने भएपछि त्योभन्दा 4-5 दिन अगाडिदेखि नै सेयर बजारमा एउटा बेग्लै खालको उत्साह आएको छ। सेयर बजार निरन्तर बढिरहेको, नेप्से परिसूचकहरू निरन्तर बढिरहेको अवस्था छ। व्यवसायीहरूमा अलिकति मनोबल बढेको देखिन्छ। नभए मुलुकको अवस्था कस्तो थियो भने 6 खरब 7 खरब रुपियाँ ब्याङ्कमा तरलता योग्य लगानी योग्य पैसा जम्मा भएको छ, तर कसैले पनि त्यो ऋण लिने आँट गर्दैन, नयाँ लगानी गर्ने आँट गर्दैन। मुख्य बजारका झन्डै 1/3 जति सटरहरू बन्द छन्, फ्ल्याटहरू बन्द छन्, जताततै गयो सटर भाडामा छ भन्ने सूचना मात्रै देख्न पाइन्छ। यो ढङ्गको जुन व्यापारीहरूको व्यवसायीहरूको मनोबल खस्किएको थियो त्यो मनोबल बिस्तारै उठ्न सुरु गरेको छ र त्यसले एउटा सकारात्मक प्रभाव दिएको छ। दोस्रो म यहाँ निवेदन गर्न चाहन्छु, यो सरकारले मुख्य प्राथमिकतामा 5-6 वटा कुरालाई राख्नुपर्छ भन्ने हाम्रो आग्रह छ र हिजो हामीले हाम्रो पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यही सुझाव पनि दिएका छौँ। पहिलो, देशमा सुशासन। सुशासन भनेको भ्रष्टाचार नहुनु मात्रै होइन, जनताले समयमा सेवा नपाउनु, सरकारी कामहरूमा असाध्यै ढिला सुस्तीहरू हुनु, गर्नुपर्ने काम नगरेर कर्मचारीहरू या सेवा प्रदान गर्नुपर्ने मान्छेहरू पल्सिँदै जानु, त्यो पनि सुशासनको निम्ति एउटा ठुलो बाधक हो। त्यसबाट देश भ्रष्टाचार मुक्त हुनु पर्यो र जनताले सहज ढङ्गले सेवा सुविधा पाउनु पर्यो, राज्यबाट पाउनुपर्ने कुराहरू सरकारको उच्च प्राथमिकतामा, पहिलो प्राथमिकतामा सुशासन रहनु जरुरी छ। दोस्रो, देशमा उद्यमशीलता विकास गर्न जरुरी छ। ठुलो युवा शक्ति बाहिर छ, बौद्धिक युवाहरू पनि बाहिर छन् अध्ययनको नाउँमा र शारीरिक श्रम गर्ने श्रमयोग्य युवाहरू पनि बाहिर छन्, खालि मलेसियाहरूमा सस्तो श्रम बेच्न बाध्य छन्। उनीहरूका लागि देशभित्र रोजगारीका अवसर सृजना गर्ने गरी त्यो उद्यमशीलताको विकास सरकारको दोस्रो प्राथमिकतामा पर्नुपर्छ, उच्च प्राथमिकतामा पर्नुपर्छ। कृषिको विकास नगरिकन, कृषिमा रूपान्तरण नगरिकन देश अगाडि बढ्दैन। हामीले कृषिमा राज्यको लगानी बढोस्, त्यसका लागि वास्तविक किसानहरूले सुविधाहरू पाउन्, राज्यबाट किसानहरूको पहिचान गरेर उनीहरूलाई मल बिउ कृषि औजारहरूदेखि लिएर उनीहरूले उत्पादन गरेका वस्तुहरूको सही ढङ्गले बजार मूल्य निर्धारणदेखि लिएर त्यसको संरक्षण गर्ने कुराहरू सरकारको प्राथमिकतामा पर्नुपर्छ। देशको भूमि समस्या समाधान हुनुपर्छ। अहिले पनि झन्डै 4 लाख भूमिहीनहरू एउटा आवास पनि छैन उनीहरूसँग, गुठी जोतबोक गरिरहेकाहरू पुस्तौँदेखि जमिन जोते पनि उनीहरूले जमिन पाइरहेको अवस्था छैन। यी सबै समस्याहरू समाधान गरेर भूमि समस्याको समाधान गरिनु जरुरी छ। विकासका कामहरूमा एकदमै अस्तव्यस्तता छ पछिल्लो 2-3 वर्ष यतापट्टि। एकातिर विकासका कामहरू ठप्प छन्, अर्कोतिर केही ठाउँमा सम्पन्न भएका ठाउँमा निर्माण व्यवसायहरूले भुक्तानी पाइरहेका छैनन्, योजनाहरू एकदम छरपष्ट छन्, समन्यायिक विकास, सन्तुलित विकास छैन। यो कुरामा ध्यान दिएर आर्थिक विकासलाई तीव्रता दिन जरुरी छ र विपन्नहरू, अपाङ्गता भएकाहरू, एकल महिलाहरू, ज्येष्ठ नागरिकहरू जसले राज्यबाट सामाजिक सुरक्षा पाउनुपर्छ उनीहरूले सहज ढङ्गले सामाजिक सुरक्षा पाउन्, शिक्षा स्वास्थ्यको क्षेत्रमा देखा परेका विकृतिहरू अन्त्य हुन् र सर्वोपरि रूपमा राष्ट्रिय हितको रक्षा, यी प्रश्नहरूमा सरकारको ध्यान जाओस् भनेर हामीले सुझाव दिएका छौँ। मलाई विश्वास छ सुरुदेखि नै सरकार जुन ओरिएन्टेसनमा अगाडि बढ्न खोजेको छ यही हिसाबले मुलुक अगाडि बढ्नेछ भन्ने हाम्रो विश्वास छ। किनभने मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने एक किसिमले भन्यो भने यो अन्तिम एउटा अवसर पनि हो। दुईटा ठुला दलहरू मिलेर पनि यसले डेलिभरी दिन सकेनन् भन्ने भयो भने त्यसले धेरै ठुलो निराशा सिर्जना गर्छ र त्यसको मूल्य चाहिँ हामीले धेरै महँगो चुकाउनुपर्छ। त्यो नहोस् भन्नका निम्ति सरकार त्यही जिम्मेवारी बोधका साथ लाग्नु जरुरी छ, लाग्छ भन्ने कुरामा हामीलाई विश्वास छ। यसका अतिरिक्त अब भोलि प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ, 2/3 भन्दा बढी मत उहाँलाई स्वाभाविक रूपले प्राप्त हुन्छ, 200को हाराहारीमा मत प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसले एउटा स्थिरताको सन्देश दिनेछ। सरकारले सुरुमै अब मलाई लाग्छ यो बिचमा 20औं 30औं सरकारहरू बने होलान्, तर पहिलोचोटि नै प्रधानमन्त्रीसँगै पूर्ण क्याबिनेटले शपथ ग्रहण गरेको धेरै वर्षपछि पहिलोचोटि हो। त्यसले नै पनि एउटा नयाँ सन्देश दिएको छ। हामी राजनीतिक स्थिरतामा गएर एक दिन पनि एक क्षण पनि नअल्मलिकन जनतालाई सेवा प्रवाह र सुविधा दिने, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्ने बाटोमा अगाडि बढिरहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसमा मैले यति मात्रै अनुरोध गर्न चाहन्छु, खास गरेर माओवादी लगायतका साथीहरूलाई, माओवादी अलि बढी आवेगमा देखिन्छ यति बेला। उहाँहरूका कतिपय प्रतिक्रियाहरू सुन्दाखेरि उहाँहरूले अरू कसैलाई आरोप लगाउनुभन्दा अगाडि आफ्नै आत्मसमीक्षा गर्नु राम्रो हुन्छ। किन हिजो 15 वर्ष अगाडिको त्यत्रो ठुलो पार्टी खुम्चिँदै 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 अहिले यो बिन्दुमा आइपुग्यो, यसका निम्ति को जिम्मेवार छ? जब उहाँहरू सत्ता बाहेक अन्तिम सत्य केही छैन र सत्ताका निम्ति मसँग यस्तो जादुको छडी छ भन्ने एउटा भ्रममा रहनुभयो। आज माओवादीले भोग्नु परेको समस्याको मुख्य जड त्यो हो। त्यस कारणले आफ्नो आत्मसमीक्षा गर्नुमा आग्रह गर्न चाहन्छु। हामीले संविधान संशोधन पनि आवश्यकता पर्दा गर्ने भनेका 15 वर्ष अगाडिको त्यत्रो ठुलो पार्टी खुम्चिँदै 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 अहिले यो बिन्दुमा आइपुग्यो, यसका निम्ति को जिम्मेवार छ? जब उहाँहरू सत्ता बाहेक अन्तिम सत्य केही छैन र सत्ताका निम्ति मसँग यस्तो जादुको छडी छ भन्ने एउटा भ्रममा रहनुभयो। आज माओवादीले भोग्नु परेको समस्याको मुख्य जड त्यो हो। पहिलो कुरा भुटानी शरणार्थी विषय, नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश लैजाने जुन एउटा खतरनाक खेल सुरु भयो, एउटा आपराधिक काम सुरु भयो, त्यसको विरुद्ध प्रहरीले कारवाही अगाडि बढाइसकेपछि त्यो कारवाहीको सन्दर्भमा नेकपा एमाले हिजो प्रतिपक्षमा थियो, तर हाम्रो पूर्ण त्यसमा साथ सहयोग रहेको बेहोरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्थेन थाहा छैन, अदालतमा विचाराधीन छ मुद्दा, त्यसको एउटा जवाफ पछि आउला। तर हाम्रो पार्टीका केन्द्रीय सचिव टोपबहादुर रायमाझीको नाम जोडिने बित्तिकै, उहाँको बारेमा अनुसन्धान प्रहरीले गर्न चाहने बित्तिकै हामीले उहाँलाई तत्काल अनुसन्धानमा सहयोग गर्न आग्रह गऱ्यौँ र अनुसन्धान गरुन्जेलसम्मको निम्ति भनेर हाम्रो पार्टीले उहाँलाई अहिले पदबाट निलम्बन समेत गरेको अवस्था छ। अर्थात् आफ्ना नेता कार्यकर्ता कोही पनि यस्ता गतिविधिमा जोडिएको अथवा आरोप लाग्ने बित्तिकै त्यो अनुसन्धानमा, निष्पक्ष अनुसन्धानमा सहयोग गर्नुपर्छ भनेर पार्टीले सुरुदेखि नै भनिरहेको छ भनेदेखि अहिले भुटानी शरणार्थीको नयाँ फाइल खोल्न थालिएको थियो, त्यसो भएको हुनाले चाहिँ यो गठबन्धन बन्यो भन्ने कुरा राजनीतिक स्टन्टभन्दा बढी केही पनि होइन। रवि लामिछानेजी अघिल्लो चोटि करिब 2 महिना प्रधान गृहमन्त्री हुनुभयो, अघिल्लो चोटि 4 महिना जति हुनुभयो, 6 महिना त उहाँ आफै पनि गृहमन्त्री हुनुभयो। प्रचण्ड त 18 महिना 19 महिनासम्म अनवरत रूपमा प्रधानमन्त्री हुनुहुन्थ्यो। आजसम्म फाइल खोल्नको निम्ति उहाँलाई कसले रोकेको थियो? कसैले हात बाँधिएको थियो कि? कसैले तपाईँहरूले त्यो गर्न पाउनुहुन्न भनेको थियो कि? त्यसपछि सत्ताबाट बाहिरिसकेपछि मैले त्यो यसो गर्न खोजेको थिएँ, मलाई गर्न दिइएन भन्ने कुरा यो राजनीतिक स्टन्टबाजीभन्दा बढी केही पनि होइन। त्यसमा कुनै पनि सत्यता छैन। हामीले पटक पटक भनेका छौँ, संसदमै पनि उभिएर प्रतिपक्षमा भएको बेलामा तपाईँहरूलाई जुन जुन फाइल खोल्न मन लाग्छ, अहिले चर्चामा रहेका ललिता निवास, व्हाइट बडी, यति ओम्नी, लडाकु शिविरका घोटाला, सहकारी, गिरिबन्धु, जुन जुन खोले पनि खोल्नुहोस्। कि नेकपा एमालेलाई पूर्ण विश्वास छ कि त्यसमा नेकपा एमाले कहीँ कतै पनि, नेकपा एमालेका नेताहरू कहीँ कतै पनि जोडिएका छैनन्। म यहाँहरूलाई दुईवटा मात्रै उदाहरण दिन्छु। ललिता निवासको बारेमा त्यत्रो हल्लाखल्ला भयो। यद्यपि ललिता निवासको विषय उठान गर्ने, यसलाई छानबिन गरेर यसलाई बाहिर ल्याउने र अदालतमा मुद्दा लैजाने भनेको नेकपा एमाले थियो, तर पनि यसको बारेमा समेत विषय उठाइयो। खोज्दै जाँदा भेटिनुको हो, बाबुराम भट्टराई र माधव नेपाल समेत जोडिनु भएको स्थिति देखा पर्यो। व्हाइट बडीको बारेमा त्यत्रो धेरै हल्ला हल्ला भयो। अस्ति हतियारले मुद्दा दायर गर्यो भरे अरू नै पार्टीका मन्त्रीहरू पर्नुभयो।
खोल्नुहोस् अहिले गृहबन्धु अरू जुनसुकै खोल्दाखेरि पनि हामी देशमा चलेका जति पनि अनियमितताका विषयहरू छन् त्यसको बारेमा निष्पक्ष छानबिन होस् भन्ने चाहन्छौँ। त्यो छानबिनबाट हामी त्यो छानबिनलाई हामी सहयोग गर्न चाहन्छौँ, तर यसलाई राजनीतिक हतियार बनाएर एउटा प्रचारको औजार बनाउनु हुँदैन। पहिलो विषय यो। दोस्रो, उहाँहरूले जुन एउटा विषय उठाइरहनु भएको छ संविधानको धारा 76(2) कि 76(3), पहिलो कुरा त संविधानको त्यो धारा 76(2) बाट 3 मा जाने विषय पहिलोचोटि सरकार चुनावपछि सरकार बन्ने श्रृङ्खलाको कुरा हो। जस्तो पहिलोचोटि चुनाव भयो, कुनै पार्टीको बहुमत, स्पष्ट बहुमत आयो भने 76(1) अनुसारको सरकार बन्छ। पार्टीको बहुमत आएन कुनै पार्टीको भने दुईटा दल मिलेर, दुई अथवा दुईभन्दा बढी दल मिलेर 76(2) अनुसारको सरकार बनाउँछन्। त्यो पनि सरकार बन्न नसक्ने स्थितिभित्र सबभन्दा ठुलो दलको हैसियतले 76(3) को सरकार बन्छ। त्यसले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने स्वाभाविक रूपले धारा 5 मा जान्छ, जहाँ जो कसै व्यक्तिले पनि बहुमत जुटाएर प्रधानमन्त्री बन्न सक्छ। संविधानको व्यवस्था यो हो। संविधानको त्यो व्यवस्था अनुसार प्रचण्डले 2079 पुसमा उहाँ प्रधानमन्त्री निर्वाचित हुनुभयो, मतलब नियुक्त हुनुभयो। त्यसपछि त्यसै वर्षको पुसमा पुस 26 गते उहाँले विश्वासको मत लिइसक्नु भएको थियो, 76(2) अनुसारको त्यो सरकार बन्यो। त्यसपछि त उहाँले 5चोटि विश्वासको मत लिने प्रयास गर्नुभयो, 4चोटि पाउनुभयो, पाँचौँचोटि मात्रै उहाँ सफल हुनुभयो। त्यस कारणले गर्दा अहिले 76(2) 76(3) आकर्षित हुने विषय नै होइन। उहाँले विश्वासको मत लिएको भनेकै त्यो 76को 4 अनुसार होइन कि उहाँले संविधानको धारा 100को 2 अनुसार लिनुभएको हो। यस
76(2) भनेको पुष्पकमल दाहालको लागि चाहिँ पिकुलरले प्रोभाइडेड गरेको त होइन।
गर्ने होइन। फेरि अर्को पनि म यहाँलाई उदाहरण दिउँ, नजिर छ। जस्तो 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्नुभयो। नेकपा विभाजन भइसकेपछि सदनमा उहाँले विश्वासको मत पाउनु भएन। अनि राष्ट्रपतिज्यूले सायद 24 घन्टा या 48 घन्टाको समय सीमा दिएर, या 3 दिनको कति हो त्यति बेला नै समय सीमा दिएर फेरि पनि 76(2) सरकार बनाउन उहाँले आह्वान गर्नुभयो। कसैले त्यो 76(2) अनुसार बहुमत पुर्याउन नसकेपछि बल्ल केपी ओली 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुनुभयो। संविधानको नजिर छ, हाम्रा अभ्यासहरू छन् र प्रदेशको बारेमा, कोशी प्रदेश सरकारको बारेमा सम्मानित सर्वोच्च अदालतको अस्ति भर्खरको फैसला छ। त्यसो भएर यसलाई एउटा हतियार बनाउन मात्रै खोज्नु भएको उहाँहरूले, त्यसको कुनै संवैधानिक आधार छैन। तेस्रो यहाँले
यस्तो विपक्षीले यस्तो नन बेनिफिसियल इस्यु किन उठाउँछ हजुरको दृष्टिकोणमा?
अब होइन, हतियार नभएपछि, मतलब राजनीतिक रूपमा उठाउनु पर्ने विषयहरू नभइसकेपछि कहिलेकाहीँ जनताको ध्यान विषयान्तर गर्नका लागि पनि उठाउने गर्छन् कतिपय दलहरूले, तर यसमा संवैधानिक आधार छैन। तेस्रो यहाँले जुन भन्नुभएको छ कि मुलुकको शिथिल अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, यसमा 4-5 वटा कामहरू गर्न जरुरी छ भन्ने हामीले सुझाव दिएका छौँ। मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्छ। जस्तो सबभन्दा ठुलो कुरा त राज्यले निजी क्षेत्रलाई, किनभने हाम्रो अर्थतन्त्रको समग्र संरचनामा सरकारले गर्ने लगानी भनेको 1/3 जस्तो होला, प्राइभेट सेक्टरले गर्ने लगानी 2/3 भन्दा बढी हुन्छ। अर्थतन्त्रको विकासका लागि प्राइभेट सेक्टर गतिशील, चलायमान र ऊ विश्वस्त हुनुपर्छ। आजको सबभन्दा ठुलो समस्या भनेको नेपालको निजी क्षेत्र विश्वस्त हुन सकेका छैन। मैले अघि यहाँलाई निवेदन गरेँ, 6 खरब रुपियाँ पैसा हुँदाखेरि पनि कोही मान्छे मलाई, अहिले त ब्याजदर पनि घटिया छ, 10% 10.5%को हाराहारीमा आएको छ, तर कोही पनि गएर त्यहाँबाट लोन लिएर नयाँ व्यवसाय सुरु गर्न तयार छैन, किनभने उनीहरूले जोखिम देखिरहेछन्। केही घटनाहरू घटे, ठुला व्यवसायहरूलाई अलिकति हतोत्साही गर्ने खालका कुराहरू भए, ठुला व्यवसायी हुँदैमा उनीहरूले उन्मुक्ति पाउनुपर्छ भन्ने मेरो भनाइ बिल्कुलै होइन, तर यत्रो धेरै नेटवर्कहरू चलाइरहेका छन्। मिनबहादुर गुरुङजीलाई थुनामै राखेर कारवाही गर्नुपर्ने थियो कि सबै अनुसन्धान गरेर पुष्टि भएपछि अदालतमा मुद्दा चलाए पनि पुग्थ्यो होला, या अरू त्यस्तै अरू व्यवसायहरूको पनि थुप्रेको। त्यसले ठुला व्यवसायहरूमाथि सरकार त्यति बेला जसरी प्रस्तुत भयो, त्यति बेलाको सरकारले एक खालका व्यवसायहरूलाई पाएक पर्ने गरी करका दरहरूमा हेरफेर गर्ने र अर्का थरका व्यवसायहरूलाई पुरै धराशायी बनाउने जुन ढङ्गले करका दरहरू हेरफेर गर्यो, यी सबै कुराले आजको सबभन्दा ठुलो समस्या भनेको व्यवसायहरूको मनोबल गिरेको छ।
मनोबल उठाउनुपर्छ र राज्यले अभिभावकीय भूमिका खेल्नुपर्छ। कानुनभन्दा माथि कोही छैन, प्रधानमन्त्री त कानुनभन्दा माथि छैनन् भने व्यवसायीहरू कानुनभन्दा माथि हुनुपर्छ भन्ने होइन। फेर व्यवसाय गर्नुपर्छ, उहाँहरूले कर तिर्नुपर्छ, विद्युत महसुल तिर्नुपर्छ, तर राज्यले तर्साउने होइन। राज्य कानुन बमोजिम प्रस्तुत हुनुपर्छ। एउटा समस्या त्यहाँ छ, त्यसलाई हामीले मनोबल उठाउनेछौँ। दोस्रो, सरकारले पटक्कै लगानी गर्न सकेका छैन। जस्तो 17 खरबको बजेटमा, अहिले पनि 18 खरबको बजेटमा चाहन्छन् 3.5 खरब जति मात्रै पुँजीगत खर्च छुट्याएको छ। राज्यले 18 खरबको बजेट ल्याए पनि खास विकास खर्च हुने भनेको 3.5 खरब, त्यसमध्ये पनि कति खर्च हुन्छ त पुँजीगत खर्च भन्दा आर्थिक वर्षको अन्त्यतिर हिसाब गर्दाखेरि जम्मा 50% हुन्छ। राज्य सबभन्दा ठुलो लगानीकर्ता हो। पैसा कहाँ गएर अड्किएको छ? झन्डै 60 अरब जति निर्माण व्यवसायहरूले पैसा पाउन सकेका छैन सरकारबाट भुक्तानी। काम सम्पन्न गरे, बिल पेस गरे, भुक्तानी दिएको छैन, ब्याङ्कले कालो सूचीमा राखिदिन्छ। पैसा जति सबै जाम गरेर राखेको छ सरकारले खर्च गर्न सकेन। अर्थतन्त्र शिथिल हुनुको दोस्रो कारणै यो हो। तेस्रो, इन्टरप्रेनरसिप जुन हुन्छ नि, उद्यमशीलता, त्यो उद्यमशीलताको विकास हुन सकेन। त्यस कारणले गर्दाखेरि हामीले यसरी सुझाव पनि दिएका छौँ, विद्यालयदेखि नै हामीले अरू विषयका अतिरिक्त मान्छेलाई कसरी इन्टरप्रेनरसिप गर्ने। मैले अस्ति एउटा कथा पढेको थिएँ विनोद चौधरीजीको, उहाँले पहिला यहीँ भक्तपुरमै कतै पढ्नुहुँदो रहेछ, भक्तपुरको कुनै स्कुलको कुरा गर्दै हुनुहुन्थ्यो। म कसरी व्यवसायी बनेँ भन्दा त्यति बेला 6-7 क्लास कतिमा पढ्दा म्याडमले चाहिँ एउटा नयाँ क्रिएटिभ काम गर भनेपछि आफू साथीहरू मिलेर कसरी दिउँसोमा चाहिँ पेन्सिल, कलम, स्टेसनरीहरू स्कुलको हाफ टाइममा चाहिँ बेच्न सुरु गरियो र मलाई बिजनेस आइडिया त्यहाँबाट भयो भन्नुभएको थियो उहाँले। भनेपछि त यो इन्टरप्रेनरसिपको सिकाइ त वास्तवमा युवा अवस्थादेखि नै हुनु पर्यो। नहुँदा के भयो भने हामीले हाम्रा युवाहरूलाई देशभित्र के पनि छैन, यहाँ केही पनि अवसर छैन, विदेशमा गयो भने रुख डलरकै रुख फल्या छ कि युरोकै रुख फल्या छ कि भन्ने जस्तो गरी जुन शिक्षा दिइरहेछौँ। तेस्रो कुरा भनेको यहाँभित्र इन्टरप्रेनरसिपको विकास गर्ने कुराहरू हुन्। यी कुराहरू। र चौथो कुरा चाहिँ सरकारले एउटा लेभल प्लेइङ फिल्ड दिनुपर्छ। उसका निम्ति कोही काका कोही पाका हुनुहुन्न। कुनै पनि करले एउटा व्यवसायीले बढी फाइदा पाएको, अर्को व्यवसायीले चाहिँ नोक्सान बेहोरेको देखिनु हुँदैन। जेन्युन मर्का परेको छ भने राज्यले निर्णय गरेर गर्ने कुरा बेग्लै कुरा हो, तर जब हामी करका दरहरू निर्धारण गर्छौँ, जब राजस्व प्रशासनको कुरा हुन्छ, उनीहरूले चाहिँ एकदम फेयरली व्यवसाय गर्ने वातावरण बनाइदिनुपर्छ। यी कुराहरू गरियो भनेदेखि मुलुकको अहिलेको शिथिल अर्थतन्त्रलाई उठाउन सकिन्छ भन्ने मलाई लाग्छ। सहकारीको बारेमा अहिले त अब संसदीय छानबिन समितिले नै कारवाहीहरू मतलब अध्ययन गरिरहेछ। जो कोही परुन्, त्यो एमालेको परोस्, काङ्ग्रेसको परोस्, वाटेभर, पहिलो कुरा त म यहाँलाई निवेदन गर्न चाहन्छु, अपराधीहरूको कुनै पार्टी पनि हुँदैन, भ्रष्टाचारीहरूको कुनै विचारधारा पनि हुँदैन। भ्रष्टाचारी भ्रष्टाचारी हुन्, अपराधी अपराधी हुन्, त्यही ढङ्गले हेर्नुपर्छ हरेक राजनीतिक दलले। र जुन औँलामा विष लाग्यो त्यही औँला झर्नुपर्छ। कसैले पनि त्यसलाई संरक्षण गर्ने काम चाहिँ गर्नुहुन्न, हामीले गर्ने छैनौँ। यो कुरा मैले यहाँलाई आश्वस्त गराउन चाहन्छु। हस्, धन्यवाद।